जाम भन्यो जा।
गाइस, हाम्रो यो मिटअप क्याफेको भनौँ न, हाम्रो अभिषेकले पनि यता अभिषेक पनि छ, हाम्रो मास्के सर पनि छ है, ह्यान्डसम सर है, उत्सव मास्के सर है, ह्यान्डसम सर छ है।
हेलो नमस्ते।
जो जो हुन्छ नि मिटअप क्याफे भनौँ न,
म चाहिँ ह्यान्डसम होइन है फेरि, दाइहरू मात्रै ह्यान्डसम है, भाइहरू होइन है फेरि।
ह्यान्डसम नि। अब जस भनौँ न रातो पुल आउने र सेतो पुल आउने मान्छेले जो जो नजिकै हुनुहुन्छ मिटअप क्याफेमा आउनु होला।
मिटअप क्याफेमा भिजिट गरिदिनु होला होइन।
अनि मेरो ह्यान्डसम भाइ हुन्छ नि कालु भाइ सँगसँगै मास्के सर, रोमन भाइ, अभिल भाइ अनि हाम्रो भनौँ न राम सरलाई पनि भेट्नु होला। एकदम स्वभाव राम्रो छ हेर्नुहोस्, त्यो सँगसँगै चिया छ, वाउ अखा के कसो हो।
चिया त कुरै नगरौँ है, चियामा के कम्प्लेन छैन।
त्यो सँगसँगै खाना चाहिँ अर्ग्यानिक खाना जसलाई हुन्छ नि घरको खाना हुन्छ नि सर्टेन एमाउन्टमा हुन्छ नि दामी चिकन खाना, भेज खाना, जेसुकै खाना खानु छ भने बेस्ट अप्सन चाहिँ मिटअप क्याफे नै हो है गाइज।
यहाँ मिटअप क्याफे।
सो आइदिनु होला, माया गरिदिनु होला, मेरो भाइहरूलाई पनि माया देखाइदिनु होला। अब केटाहरू सबै हँसमुख स्वभावको हुन्छ नि, ह्यान्डसम ह्यान्डसम केटाहरू छ, जागरिलो युथ, म जस्तै युथ उनी छ। सो माया देखाइदिनु होला, मिटअप क्याफेमा आइसके पछाडि भेटघाट गर्नु होला। अब भित्रको त के कुरा गर्ने, अब भयो यो ठाउँलाई चिन्या। अनि रामदाईको भिजन चाहिँ, राम सरको भिजन यो क्याफेलाई यो लेभलको पुगाइन्छ भन्ने थाहा थिएन है, बुढोले पुगायो, गर्यो, प्रमोसन पनि दामी आइरहेछ। अनि के छ अभिषेकको भनाइ यसमा, के लाग्यो, के भन आफ्नो क्याफेको विषयमा?
के भन्नु अब, यहाँ वरिपरिको मान्छेहरू चाहिँ आइदिनु होला, भिजिट गरिदिनु होला होइन। Welcome to our Meetup Cafe always. रातिको लागि पनि खानासाना पऱ्यो भने पनि अगाडि नै भनिराख्यो भने राति जतिखेर पनि हुन्छ है फेरि, राति जतिखेर पनि खानासाना ट्याकट्याक बनाउनु चाहिँ हुन्छ है।
हो मिठो बनाउँछ है फेरि, मैले यो हावादारीमा गफसै गरे होइन, हेर्नुहोस् रियल एन्ड फ्याक्ट कुरा भनेको खानाको मिठास चाहिँ हुन्छ नि, तपाईँले हुन्छ नि काठमाडौँमा मैले यस्तो ठाउँमा खाना खाएँ है, जिम्बू थकाली, कसैले टिम्बुरे भन्छ होला, कसैले ठुल्ठुलो रेस्टुरेन्ट भन्छ होला, मन्त्र सन्त्र भन्छ होला, थकाली भन्छ होला। One of the best option चाहिँ यही नै हो। मैले भने त्यहाँ चाहिँ होला थकाली खानाको टेस्ट छुट्टै होला, तर यताको खाना खायो भने चाहिँ त्यो थकाली खाना 1 to 1 fail हो, हो कि होइन अभिषेक भन न?
एकदम।
जस भाइहरू पनि एकदम भनौँ न रातिको बेला मेरो सुटको लागि, मेरो सुट गर्ने क्रममा अथवा अस्ति भाइहरूको सुट हुने बेला रातिहरू धेरै सघाएको छ केटाहरूले, डाइरेक्टली इन्डाइरेक्टली एज एन हुन्छ नि, मैले पनि thank you भन्नुपर्छ केटाहरूलाई, बेला बेला दुःख पनि दिन्छु केटाहरूलाई मैले, माइन्ड गर्दैन जे होस् भाइहरूले, त्यही नै खुसी छ। ल अन्तिममा के छ भनाइ?
हस्, अब आइदिनु होला मिटअप क्याफे होइन। अब सबलाई त्यही भन्न चाहन्छु यता वरिपरिको मान्छेहरूले चाहिँ।
ल यतै भन्दै अहिलेको लागि टुङ्गाम। कालु भाइ यतै बसिरहेछौँ, त्यहाँ ड्रोन चलिरहेछ, आइदिनु होला, माया गरिदिनु होला।
अहिलेको लागि बिदा लिन्छु।
सो यही नै हो गाइस, हुन्छ नि अब इन्जोय गरिदिनु होला, यता आएको बेला भिजिट हानिदिनु होला। मैले यतिको चाहिँ भन्दिनँ, जे होस् मलाई पर्सनली पनि अब चिनेर पनि होला हुन्छ नि, र भनौँ न अब खानाको स्वाद सबैको फरक हुन्छ, तर वान अफ the मलाई ब्युटिफुल र one of the tastiest food चाहिँ मलाई खाना चाहिँ दाल भात तरकारी चाहिँ यताको बेस्टै लागेको। चिकन पनि मैले खाएँ, भेज पनि खाएँ। हजुर जति पेमेन्ट गर्नुहुन्छ त्यो मार्फत हजुरहरूले खानु खोजेको कुरा चाहिँ टप नचै छ है। पनि भनौँ न आज फेरि मिटअप क्याफेमा आइयो गाइस। यो भाइले चिया खाइरहेछ, मोबाइल चलाइरहेछ, त्यो देखेको छैन, ढुक्क भएर बस्छ। अनि मोबाइल चलाइरहेछ ऊ, अहिले च्याटिङ हानिरहेछ उसले, चिया खाइरहेछ। म चाहिँ लेमन टीमा सरेको छु अहिले चाहिँ, के कारणवश लेमन टी नै रुचाउनु परिरहेछ, मन नपरी परी पनि हो भनौँ न। रुबिन भाइ, रुबिनले हुन्छ नि पढिसके पछाडि उसलाई निकै नै मन पर्यो अरे तराजुमा प्रेम, लेखनकर्ता को अरे प्रवीण दाहाल, पबिन दाहाल।
पबिन पबिन पबिन।
म नि यसो हेरेको पढेको जस्तो गरिरहेको छु गाइस, म पढ्ने मान्छे चाहिँ होइन। यो लेमन टीको चुस्की लिँदै यसो पढौँ न, पढे जस्तो गरौँ न,
तर मलाई हिजो यसको एउटा कुरा मन परेको मलाई दाइ।
भन न।
के भने अन्दरमा चाहिँ सुकुम्बासीको जस्तो कुरा हुँदाखेरि त्यो बालेनके बन्दुक लिएर मैदानमा उत्रिएर भनेर भन्यो होइन।
आउने हो।
त्यसमै जो जेनजी आन्दोलनमा 19 जना मर्दाखेरि केपी ओलीको दोष किन आयो? केपी ओली के सडकमा बन्दुक लिएर उभ्या झडाएको थियो र भनेर भन्यो कि।
अझै हो नि, हो भएको थिएन हो।
म केपीको समर्थन होइन, तर सही कुरा हो नि त त्यो त। लुसी लुसिफर आर्टिस्टहरू खतरा खतरा हुन्छ क्या।
क्यामेरा खोल मुजी, क्यामेरा खोल। जहाँ हिँड्यो भने क्यामेरा खोल्न मुला। अरे
बसिरहेको
कहाँ बर्दिया छस् त?
रातो टिकामा उपस्थित
ए।
लाग्यो कुनै।
बाउ बनिसकेछस् मुला, बाउ बनिसकेछस्। के तँलाई
यात्रा मेरो भनौँ न यो
तँलाई पिट्न आएको, तँलाई पिट्न आएको। अँ।
यात्रा मेरो यो भनौँ न भिडियोग्राफी गर्न थालेको अथवा भनौँ न भ्लगिङ गर्न थालेको चाहिँ राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ, तर एज एन एकजना व्यक्तित्व भनौँ न, एकजना व्यक्ति जुन म हो, आफ्नो डेली लाइफमा भएको कुरा देखाउन खोजिरहेको छु।
अनि पिट्दिस्। काम किन के गर्ने र केही नै बसिरहेको छु, च्यात्रो हान्दै बसिरहेको छु।
अल्टरनेटिभ डे चाहिँ विकली चाहिँ हालौँ भन्ने कुरा चाहिँ हो। त्यो हुँदै जाँदाखेरि एज एन भनौँ न एज एन अभिनेता, एज एन एक्टर चाहिँ मलाई अझै बेटर तरिकाले
हँ। माको भैलीमा मुजी तै मुजीले किनेर ल्याएन बाटो बिर्सिस।
भनौँ न क्यामेराको अगाडि आएर कन्फिडेन्ट पनि बुस्ट गरिरहेछ। अनि त्यो सँगसँगै भनौँ न आफूलाई लागेको कुराहरू अनि त्यो कुरालाई बयान गर्न पाइरहेको छु यो भिडियोको मार्फत।
लानु मुला चोराएर खान्छु
सो हेर्नु होला, इन्जोय गर्नु होला, त्यही नै हो गाइस। अहिलेको लागि बिदा मागौँ।
म।
भन ल।
घर अगाडि एक टुक्रा बगैँचामा तीन चारवटा गमला सुन्दर गुलाब फुलिरहेका थिए, जसरी सिरिया फक्रेकी थिए।
दामी।
सिरियाले आफ्नो सुन्दरपन कफीमा पनि सर्लक्क घोलेर ल्याएकी रहेछ। आजसम्म कसैले लोभ्याउन नसकेको भयो भनौँ। आखिर प्रेम हुनलाई कुनै अवधि चाहिँदो रहेनछ। कसैको स्वीकार या अस्वीकार नचाहिने, सहमति या विमति त्यो पनि नपर्ने। प्रेम यसै हुन्छ, उसै हुन्छ, पलमै हुन्छ, एउटा दृश्यमै हुन्छ, दुई शब्द आवाजमै हुन्छ, आकर्षक वस्तुमा पनि त प्रेम लुकेको हुन्छ। एकतर्फी प्रेम झनै गहिरो, झनै मिठो हुँदो रहेछ। आखिर प्रेम हुने नै एकतर्फी त हो। यसको जड सिरिया हो। नारी सौन्दर्य, नारी भाव कस्तो लागतमै नारीमा। मनपर्ने चिज अप्ठ्यारोमै हुन्छ। गुलाब सधैँ काँडाबीच फुल्छ, मोती सधैँ गहिराइमा हुन्छ। कहिलेकाहीँ चाहेको कुरा भेटाउन पनि सरी, कहिलेकाहीँ चाहेको कुरा भेटाउन पछि लागिरहनु नपर्ने रहेछ। यसै भेटिन्छ, उसै भेटिन्छ।
भेटी हो।
यार अब हेर्नु।